नमस्कार, म विष्णु प्रसाद पौडेल। अहिले भरतपुर महानगरपालिका 7मा निवासी हुँ म अहिले। मेरो रोग चाहिँ 25 वर्ष अगाडि डायग्नोस भएको थियो। त्यतिखेर सामान्य ज्वरो आयो मलाई र ज्वरो किन आयो भनेर चेकअप गर्न जाँदा मेरो ब्लड टेस्ट गर्दाखेरि ब्लड क्यान्सर भएको भन्ने डाक्टरबाट चाहिँ जानकारी भयो। त्यही अनुसार अब त्यो क्यान्सरको लागि अब कसरी उपचार गरिन्छ, के गरिन्छ, म त अन्धाधुन्दै थिएँ, केही थाहा थिएन। त्यही क्रममा बोन म्यारो टेस्ट गरेर एक फेर कन्फर्म गरौँ भन्ने भयो। बोन म्यारो टेस्ट गर्दा पनि डायग्नोसिस चाहिँ क्लियर भयो, ब्लड क्यान्सरै भन्ने। त्यतिखेर म नेपाल सरकारको वन अधिकृतको रूपमा कार्यरत थिएँ। म जागिर सुरु गरेको त्यही 5 वर्ष पुगेर 6 वर्ष लागेको थियो। ठ्याक्क जागिर 5 वर्ष पुगेर 6 वर्ष लागेको बेलामै मेरो डायग्नोसिस भयो। अब सपना त मान्छेका हुन्छन् थुप्रो, जागिर खाएर अलिकति चाहिँ आफ्नो जीवन राम्रोसँग चलाउँ भन्ने, तर त्यसमा चाहिँ एकदमै चाहिँ कस्तो भने अवरोध जस्तो भयो। अब ठुलो रोग पनि ठुलो रोग लाग्यो, सानोतिनो पनि भएन। त्यतिखेर उपचार पद्धति पनि यहाँ राम्रो थिएन, थिँदै थिएन। हाम्रो क्यान्सर हस्पिटल, भरतपुरको क्यान्सर हस्पिटल पनि भर्खरै सुरुवाती थियो, यो ठुलो चाहिँ उसमा थिएन, ठुलो स्केलमा थिएन। अनि यहाँबाट चाहिँ बोन म्यारो ट्रान्सप्लान्टभन्दा अर्को उपाय छैन भन्ने भयो। त्यही अनुसार चाहिँ अब मैले चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट कहाँ हुन्छ, कसरी हुन्छ भन्ने सोधखोज गरेँ। त्यतिखेर मेरो जागिर पनि 5-6 वर्ष भर्खरै भएको र बच्चाहरू पनि मेरो सानसानो थिए। छोरी 3 वर्षको थिए, छोरो भर्खरै जन्मेकै हो। सँगसँगै जस्तो मैले मेरो डायग्नोसिस हुनु र उसको हुनु एउटै महिना हो छोरोको। त्यो भएर बच्चाहरू साना, अब क्यान्सर भयो, अब यो सबैसँग सुन्छु, डक्टरहरूबाट सुन्छु, क्यान्सर भएपछि अब मान्छे मुस्किलले 2-4 वर्ष बाँच्ला भन्ने पनि सुन्छु। त्यसले गर्दाखेरि पनि मेरो मन एकदमै हतोत्साहित भएको थियो सुरुको अवस्थामा। तर मैले चाहिँ त्यसरी हरेस चाहिँ खाइनँ। मैले अनि त्यतिखेर यो इन्टरनेटहरू पनि त्यति राम्रो थिएन, एउटा सहरमा मात्रै नारायणगढ जानु पर्थ्यो, एउटा इमेल हेर्नलाई, इमेल पठाउनलाई नारायणगढ गएर मात्रै गर्नु पर्थ्यो। मैले इन्टरनेटकै सहायताबाट यो प्रविधि कस्तो रहेछ भनेर अलिकति चासो दिन पनि थालेँ। अनि बोन म्यारो टेस्ट गरौँ, अब ट्रान्सप्लान्ट हुने रहेछ भन्ने होस् भनेर म बम्बई पुगेँ, टाटामा, टाटा हस्पिटलमा पुगेँ। टाटा हस्पिटलमा दाइलाई दिदीलाई लिएर गएँ। जाँदाखेरि मिलेन, 50%भन्दा मिलेन बोन म्यारो। त्यो 50%मा ट्रान्सप्लान्ट हुने रहन्छ, सफल हुने रहन्छ। अनि हामीहरू त्यसै फर्क्यौँ। त्यसपछि अनि कसरी चाहिँ यो उपचार पद्धति गर्ने भनेर म अलिकति इन्टरनेटमै बसेर जानकारी चाहिँ लिन थालेँ। बोन म्यारो ट्रान्सप्लान्ट के रहेछ भने अब हाम्रो ब्लड जति सबै बोन म्यारोबाटै बन्ने हो। त्यो बोन म्यारो ट्रान्सप्लान्ट, बोन जुन रगत बन्ने प्रक्रियामै डिफेक्ट देखिएपछि त्यो पुरै सिस्टमलाई नै चाहिँ कोल्याप्स गरेर अनि नयाँ त्यो दूषित भएको क्यान्सर लागेको रगत पुरै चाहिँ निकालेर अनि त्यो ट्रान्सप्लान्ट गरे, बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि अनि नयाँ चाहिँ ब्लड उत्पादन भएपछि बल्ल चाहिँ त्यो क्लियर हुने रहेछ। क्योर हुने प्रविधि त्यही मात्रै थियो त्यतिखेर। औषधिहरू पनि केही पनि थिएन, उही एउटा चाहिँ डब्लुबिसीलाई कन्ट्रोल गर्ने मात्रै थियो, अरू थिएन। त्यो अवस्थाको थियो।
अनि त्यो मिलेन भन्नुभयो नि त, मिल्ने नमिल्ने भनेर।
त्यो अब टाटा हस्पिटलमै हेऱ्यो उसले, दिदीको मेरो दाईको टेस्ट गर्यो, मसँग ट्याली गर्यो। अब त्यो 100% म्याच नभइकन त्यो ट्रान्सप्लान्ट नहुने, 50%को म्याचमा त्यो सम्भवै भएन। हामी त्यत्तिकै फर्क्यौँ। त्यो विधि प्रविधि रहेछ, त्यो प्रविधिमा हामीहरू जान सकिएन। त्यसपछि अनि इन्जेक्सन लगाउनु र हेर्नु एक वर्ष भन्नुभयो।
मैले एक वर्ष इन्जेक्सन लगाएर पनि हेरेँ, फेरि फलोअपको लागि गएँ टाटा, त्यसले केही इम्प्रुभ भएन। इन्जेक्सन पनि महँगो थियो। त्यतिखेरै तपाईँको एउटा इन्जेक्सनको 1200 लाग्थ्यो, डेली लगाउनु पर्थ्यो। डेली लगाउनु पर्ने, एक वर्ष लगाएँ भएन, त्यसले केही इम्प्रुभ नगरेपछि त्यो पनि छोडेँ। त्यसपछि मैले यो औषधिकै क्रममा अगाडि बढ्दै गएँ, कहाँ पाइन्छ कि के गर्छ कि भनेर जाँदाखेरि मैले इन्टरनेटमा एउटा the Max foundation भन्ने अमेरिकन संस्था रहेछ, त्यो सहयोगी संस्था रहेछ, त्यसको नाम मैले हेरेँ, त्यसको वेबसाइट हेरेँ। हेरेपछि त्यसले यस्ता अलिकति गरिब मुलुकका गरिब बिरामीहरूलाई सहयोग गर्ने रहेछ डोनेसनमा। त्योसँग मैले अनि इमेल गरेर कोअर्डिनेसन गर्न थालेँ, पत्राचार गरेँ, एप्लिकेसन लेखेर अनलाइन मार्फत अनलाइन एप्लिकेसनै दिएँ। त्यसपछि त्यसको लगभग 5-6 महिनापछि एप्रुभ गरिदियो मेरो एप्लिकेसन। त्यसपछि त्यो संस्थाबाट मैले औषधि लिन थालेँ। त्यतिखेर तपाईँको त्यो औषधि धेरै अमेरिकन औषधि हो त्यो। त्यो औषधि चाहिँ अनि कन्टिन्यू उसले गर्न थाल्यो। त्यो औषधि कन्टिन्यू खाएँ, 5 वर्ष 6 वर्षपछि त्यो कस्तो हुँदो रहेछ हामीहरूको शरीर भनेदेखि 5-6 वर्ष कन्टिन्यू औषधि खाएपछि त्यो शरीरले चाहिँ त्यो औषधिले काम गर्न छोड्दो रहेछ। शरीरले त्यही अनुसारको चाहिँ एन्टिबडीहरू निकाल्दो रहेछ अनि रेसिस्ट हुने, त्यो औषधिले कामै नगर्ने। डोज बढाएँ, डोज बढाउँदा नि अनि काम गर्न छोड्यो। त्यसपछि अर्को सेकेन्ड जेनेरेसनको औषधि भन्दो रहेछ, त्यो सेकेन्ड जेनेरेसनको औषधि सुरु गरायो। त्यो पनि 1 वर्ष खाएँ, त्यो पनि रेसिस्ट भयो। त्यसपछि अर्को औषधि, तेस्रो औषधि फेरि सुरु गरेँ, त्यही संस्थानले दिइराखेकै छ मलाई। तेस्रो औषधि सुरु गरेपछि त्यसले राम्रो गर्यो मलाई, लगभग 8 वर्ष 9 वर्ष जति राम्रै गर्यो। त्यो औषधि खाएपछि अनि त्यसपछि फेरि त्यसले पनि मेरो के भयो भने औषधिले त काम गरेको, त्यसको साइड इफेक्ट अब यी लाइफ थ्रेटनिङ मेडिसिन भन्दो रहेछ यिनीहरूलाई क्यान्सरको, त्यो औषधि नि कडा अनि साइड इफेक्ट पनि कडा हुँदो रहेछ तिनीहरूको। त्यसले मेरो फोक्सोमा पानी जमाउन थाल्यो। फोक्सोमा पानी जमायो, एकदमै धेरै नै जमायो। 1 वर्ष 1.5 वर्ष 2 वर्ष जति त्यो डोज मिलाउँदै गर्नुभयो डाक्टरले। अनि त्यसपछि त्यो पानी त यति धेरै भयो, अब त्यो नफाले नहुने भयो, थोरै हुँदा त केही थिएन। अनि त्यसपछि त्यो औषधि पनि बन्द गरेर पानी पुरै फोक्सोबाट मेरो लगभग लगभग 6 लिटरै पानी निकालेको फोक्सोबाट। त्यो निकालेपछि त्यो औषधि अब खानै भएन, खायो कि पानी जमिहाल्यो फेरि। अनि अब के गर्ने उपाय भएन। अब अर्को औषधि फेरि निक्लिसकेको थियो। अनि त्यो औषधिमा सुरु गरेँ, त्यसले फोक्सोमा पानी जमाएन, त्यसले 2 वर्ष 3 वर्ष जति खाएँ, त्यसले मुटुमा पानी जमाइदियो। फेरि मुटुमा लगभग 1.5 लिटर पानी निकालेँ मैले, डाक्टरले निकालिदिनु भयो। हस्पिटलै भर्ना भएँ, 1 महिनै बसेँ। अनि त्यसपछि फेरि अर्को थर्ड जेनेरेसन भनेर भन्नुहुन्थ्यो, त्यो औषधि चाहिँ चलाउनु भयो। त्यो औषधि अहिले खाइराखेको छु मैले। सुरुमा चाहिँ फर्स्ट स्टेजमै डायग्नोसिस भयो, त्यसले गर्दाखेरि पनि औषधिले चाहिँ काम अब 2-4 वर्ष त गऱ्यो, अनि रेसिस्ट हुने त आफ्नो ठाउँमा छ। त्यो फर्स्ट स्टेज भन्दो रहेछ, सेकेन्ड थर्ड स्टेज त लास्ट स्टेजै हो हामीहरूको। फर्स्ट स्टेजमा मेरो डायग्नोसिस भएको हुनाले अलिकति सजिलो पनि भएको।
कहाँ डायग्नोस भएको थियो तपाईँको?
डायग्नोसिस त मेरो यहीँ क्यान्सर हस्पिटलमै भयो, भरतपुरमै भर्खरै सुरु भएको थियो।
क्यान्सर कतिको चुनौती भोग्नुभयो?
हजुर, अब त्यो महँगो त त्यतिखेर त मेरो थियो, हेर्नुहोस् है चुनौती, मेरो पारिवारिक अवस्थाले पनि अब म पढ्दा पढ्दा पनि ऊ थियो, पढिराखेँ है, स्टुडेन्ट लाइफ बित्यो, जागिर भर्खर सुरु गरेको होइन। अनि त्यसपछि बालबच्चाहरू पनि साना साना, अब मलाई एकातिर क्यान्सर लागेको छ, अब जीवन मरणको दशामा म होइन, बच्चाहरू साना साना, अनि त्यसपछि मलाई मेन्टल्ली तनाव त निकै थियो। त्यति भएर पनि अनि मैले चाहिँ औषधिको लागि इन्टरनेटमै सर्च गरेर खोजेँ। त्यो औषधि मलाई सुरुमा जुन पठाइदियो त्यो महँगो थियो। त्यतिखेर हजुरको कति भने 60 सालतिर हो, 59 सालमा हो।
मलाई औषधि त्यसले दिन थालेको। त्यतिखेर महिनाको 1.5 लाख लाग्थ्यो। त्यतिखेरको 1.5 लाख भनेको धेरै किनेर खाने हाम्रो नेपालीको त कुनै थिएन, अवस्था थिएन, एसियन उसमै थिएन। त्यो औषधि किनेर खान सकिने अवस्थै थिएन। तैपनि त्यो संस्थानले सहयोग गरिदिएर कस्तो भने लाइफमै मैले त पुनर्जन्म पाएँ जस्तो अनुभव भयो मलाई चाहिँ। मलाई बम्बई जाँदाखेरि बोन म्यारो ट्रान्सप्लान्ट गर्न जाँदाखेरि डक्टरले चाहिँ अब त्यो ट्रान्सप्लान्ट हुन सम्भव भएन, म्याच भएन दाइ र दिदीसँग। दाइ र दिदीसँग म्याच नभएपछि डक्टरले चाहिँ एसएच अडवानी भन्ने थिए डक्टर, उनले चाहिँ के भने भने अब तेरो आयु 5देखि 7 वर्ष भनेर भनिदिनु भएको थियो। किनभने बोन म्यारो ट्रान्सप्लान्ट नभएको, औषधि छैन। त्यो 5-6 वर्षको आयु लिएर म चाहिँ नेपाल फर्केको हुँ। मलाई त्यतिखेर झन् यति तनाव भयो, मानसिक तनाव भयो। तैपनि त्यो तनाव हुँदा पनि मैले चाहिँ त्यो चाहिँ हरेस खाइनँ हेर्नुहोस् है। मैले चाहिँ धेरै चाहिँ यसको बारेमा धेरै चाहिँ अध्ययन गर्न थालेँ। कस्तो रोग हो, कसरी हुन्छ, कसरी चाहिँ मेडिकल लाइनमा चाहिँ डक्टरहरू मेडिकल लाइनमा कसरी इम्प्रुभ भइरहेछ, औषधि रिसर्च सम्बन्धी के के काम भइरहेका छन्, यो सबै चाहिँ मैले पढ्न थालेँ। अनि बिस्तारै चाहिँ त्यो सम्बन्धी जानकारी पनि हुँदै गयो। अब एउटा मेडिकल पर्सन नभए पनि म पेसेन्टको हिसाबले मैले अध्ययन इन्टरनेटमै अध्ययन गरेँ, गुगलमै अध्ययन गरेँ, सर्चमा वेबसाइटहरू पढेँ। त्यसले अलिकति चाहिँ नलेज पनि भयो, जेनरल बेसिक नलेजहरू पनि भयो। त्यसले गर्दा मेरो मनमा अलिकति चाहिँ अब चाहिँ त मरिन्न कि भन्ने एउटा हौसला चाहिँ जागरण चाहिँ हुँदै आएको हो। पछि अब औषधिले काम गर्दै गएपछि बोन म्यारो ट्रान्सप्लान्ट गर्नतिर म गइनँ, किनभने त्यो बोन म्यारो ट्रान्सप्लान्ट अलिकति रिस्की काम रहेछ है। त्यो ट्रान्सप्लान्ट सक्सेस हुने चान्स र नहुने चान्स 50-50 जस्तै हुँदो रहेछ। अब जस्तो अब मेरो त बोन म्यारो मिलेन, ट्रान्सप्लान्टै भएन, मिल्नेको 100% मिल्नेको पनि त्यो 100% सक्सेस हुन्छ भन्ने ग्यारेन्टी रहन्छ। 50% सक्सेस रहेछ, 50% चाहिँ असफल पनि हुनुपर्ने हुने रहेछ। त्यो सक्सेस भएन भने त्यो फेरि एकदमै डेन्जर हुँदो रहेछ। कसैलाई प्यारालाइसिस जस्तो हुने, कसैको एउटा आँखै नदेख्ने, कसैको चाहिँ एलर्जी निस्किने शरीरभरि, मुखमा घाउ आएको आए त्यस्तो किसिमको एलर्जी निस्किने त्यो हुँदो रहेछ। ट्रान्सप्लान्टको पनि साइड इफेक्टहरू धेरै हुँदो रहेछ। त्यो भएको औषधिले राम्रो काम गरेको छैन, अब त्यो किन रिस्की लिने? त्यो भएर चाहिँ त्यतिर म अहिले ट्रान्सप्लान्टकोमा गएको छैन। यङ छँदाखेरि जति सक्सेस चान्स बढी हुन्छ, उमेर घट्दै गएपछि त्यो सक्सेसको चान्स पनि कम हुँदै जाने भयो। त्यसले गर्दाखेरि पनि म अनि त्यसपछि चाहिँ म ट्रान्सप्लान्टमा चाहिँ गएको छैन, औषधि नै खाइरहेको छु। त्यसैले कन्ट्रोल गरिरहेको छ, किन उ गर्नु पऱ्यो। श्रीमतीलाई अब यस्तो भयो, मैले चाहिँ के गरेँ भने मैले बम्बई जाने बेलासम्म मैले श्रीमतीलाई भनेको छैन मलाई क्यान्सर लाग्यो भनेर, किनभने मलाई त पीडा भइरहेको छ, मलाई त तनाव छ, उनलाई किन तनाव दिने। मैले चाहिँ क्यान्सर लाग्यो भनेको छैन, मैले रगतमा अलिकति खराब देखिएको छ, म दाइ र म चाहिँ अब इन्डिया गएर चाहिँ राम्रोसँग टेस्ट गरेर उपचार गरेर आउँछौँ भनेर म भनेको सुरुमा। र अनि उनलाई चाहिँ शङ्का त गरेकी रहेछन् है, इन्डिया जानुपर्ने किन त्यस्तो रहेछ भनेर। तर मैले सोझै चाहिँ उनलाई चाहिँ क्यान्सर भयो भनेर उनलाई पनि तनाव चाहिँ दिन चाहिनँ, मैले दिइनँ। र पछि त अब त्यो स्वाभाविक स्वतः थाहा पाउने कुरो थाहा पाइहालेँ। अब बच्चा सानो भर्खर अब 1 महिनाको छोरो थियो, 3 वर्षको छोरी थिए। अब त्यो उनी आफै चाहिँ एउटा सुत्केरी, अब त्यति इनर्जेटिक पावर पनि थिएन, तैपनि उनले चाहिँ के भने पुरै चाहिँ सम्हालेर बच्चा सम्हालेर है बसेर चाहिँ मलाई अलिकति हौसला पनि एउटा उपचार गर्ने क्रममा नआत्तिनुहोस् भन्ने किसिमले पछि चाहिँ उपचार हुन्छ, के अरे केही नभए नियन्त्रण हुन्छ, औषधिको लागि चाहिँ पहल गर्दै गर्नुपर्छ, छोड्न हुँदैन भन्ने किसिमले चाहिँ गइन्। र अरू भन्दा पारिवारिक यसमा घर आएपछि व्यवस्था राम्रोसँग चाहिँ ध्यान दिएर म त्यस ध्यान दिएपछि पनि मलाई त अलिकति फ्री भयो नि त, त्यो हिसाबले पनि उनको सपोर्ट चाहिँ अब धेरै छ। अब अहिले त अब पछि पनि भनौँ न, अब बिरामी अब फिजिकल्ली त एक्टिभ हुँदैन, इनर्जी पनि हुँदैन। सबै कामहरू चाहिँ एकैजनालाई लोड पर्दाखेरि उनी हतोत्साहित पनि भएन, काम गरेन। त्यो हिसाबले मलाई अलिकति मेन्टल्ली चाहिँ फ्री र चाहिँ मेन्टल्ली फ्रेस चाहिँ अनुभव भयो। एकदमै परिवारको साथ चाहिँ धेरै हुन्छ। अब त्यो मलाई रोग लाग्यो, रोग लागेपछि त्यो बच्चाहरूको भूमिका, बच्चाहरूलाई पनि मैले सुरुमा थाहा दिइनँ। अब बच्चाहरूको भूमिका त्यत्तिकै राम्रो छ। अब यो खर्चिलो चिज, अब एक त चाहिँ इन्डियाबाट चाहिँ 5 वर्ष, 5-6 वर्षको आयु दिएर पठाएको छ। अब त्यो 5-6 वर्ष बाँच्नलाई किन चाहिँ सम्पत्ति खर्च गर्ने, अब बच्चा बच्चीलाई हुन्छ भन्ने मानसिकता हुन्छ नि मान्छेको। तर मेरोमा भएन, मैले पनि त्यो गरेन, उनले पनि भएन। बरु जग्गा बेचेर भए पनि उपचार गर्नै पर्छ भनेर मैले जग्गा पनि बेचेँ है, जग्गा बेचेरै उपचार गरेको हुँ।
कति बेच्नुभयो?
मैले 1 बिघै बेचेँ हेर्नुहोस् है, यहीँ भरतपुर महानगरपालिकाकै 13 नम्बर वडामा हो, 1 बिघै जग्गा बेचेँ। मैले उपचार कन्टिन्यू गरेँ। कस्तो हुँदो रहेछ भने अब बिरामी भयो अरे ल इन्डियाबाट आयो भने चाहिँ भेट्न आउँछन् नि, शुभचिन्तकहरू। अनि शुभचिन्तक आउँदाखेरि कस्तो भने उनीहरू सिरियस क्या, ओहो तपाईँलाई त यस्तो क्यान्सर लागेको छ, कस्तो छ, कठै कर्ला कुर्लुक दुब्लाएर है, उनीहरू सिरियस भएर आउने। म चाहिँ उनीहरूलाई हाँसी हाँसी जवाफ दिन्थेँ, औषधि उपचार भइरहेको छ, अब सन्चो होला नि त भनेर। उनीहरूले हौसला मलाई दिनु, मैले उनीहरूलाई चाहिँ कस्तो भने उनीहरू सिरियस भएर आउने क्या भेट्न आउने मान्छेहरू। त्यसरी आउँदाखेरि अब म त त्यो ऊ भएन, तर अरू बिरामी भयो भने के हुन्छ भने उनीहरूलाई चाहिँ मोरली डाउन जस्तो कि म त खत्तमै भएछु के अरे भन्ने चाहिँ ऊ हुने के। त्यो भेट्न आउने मान्छेहरू पनि त्यो अलिकति चाहिँ कति राम्रो छ अनुहार अहिले भन्ने, औषधिले राम्रै काम गरेको छ क्या भन्ने त्यो भयो भने बिरामीलाई अलिकति हौसला पनि बढ्दो रहेछ। उनीहरू सिरियस भएर आउँदाखेरि चाहिँ झन् बिरामी त झन् सिरियस हुँदो रहेछ। तर त्यो त्यसरी आएका थिए, तर मैले उल्टो उनीहरूलाई चाहिँ त्यसरी होइन, उपचार गरेपछि सन्चो हुन्छ, मैले उपचारमै छु, औषधि सेवन गरिरहेको छु भनेर उल्टो उनीहरूलाई चाहिँ भनेर पठाउँथेँ। अब यो औषधि पनि बिचमा कस्तो भयो भने यो म्याक्स फाउन्डेसनले दिएन मलाई, मतलब चाहिँ दिएन भन्दा नि उताबाट प्रोसेस चाहिँ ढिलो भयो, औषधि चेन्ज गर्ने बेलामा ढिलो भएपछि 2-4 वर्ष चाहिँ ढिलो भयो। ढिलो भएपछि यहाँ मेरो चाहिँ फर्स्ट स्टेजबाट सेकेन्डमा जान लागिसक्यो है। अब इन्डियामा चाहिँ पाउँथ्यो, किनेर खानलाई दियो, इन्डियामा किनेर खाउँ महिनाको लाख लाग्छ त्यतिखेर पनि, किनेर नखाउँ रोग चाहिँ अब सेकेन्ड स्टेजमा जाने बेला अवस्था भइसक्यो। तैपनि मैले त्यो जग्गा बेचेको पैसा सबै पैसा आफूले कमाएको जागिरको अवधिमा रहँदाखेरिको त्यो पैसा जति छ बाँच्छु म, यो पैसाले जति महिना बाँच्छु, भोलि चाहिँ कुनै अवस्थामा अर्को विकल्प निक्लला नि, अर्को कुनै अप्सन त निक्लला पक्कै, ननिक्लेछ भने सिद्धियो, निक्लेछ भने त मेरो म त लगातार चाहिँ बाँच्न सक्छु नि भन्ने हिम्मतले पनि मैले औषधि अलि समय किनेर पनि खाएँ, पछि बिचमा खाएँ। अब मेरो गुड लक भनौँ के भनौँ, त्यसपछि त्यो संस्थाबाट चाहिँ त्यो सफल भयो संस्थाले औषधि ल्याउन, अनि त्यो औषधि कन्टिन्यू मैले गरेँ क्या। त्यसरी मसँग अब त्यो सम्पत्ति अब किन चाहिँ उ गरौँ, किन धेरै बाँच्ने अवस्था पनि हुँदो रहेछ क्यान्सरको भनेर हतोत्साहित भएको भए सायद म अहिले यसरी यो अवस्थामा पनि हुन्थेन होला। कमसेकम जीवन निर्वाहको छँदैछ है, औषधि पनि आइराखेको छ अहिले नयाँ नयाँ। ठ्याक्कै एउटा औषधि काम गर्न छोड्छ, बजारमा अर्को औषधि निक्लिराखेको पनि छ कि, त्यो तारतम्य पनि मिलिराखेको छ होइन। पैतृक सम्पत्ति भए पनि अब अहिले त बेचेँ मैले, अब अलिअलि मात्रै छ है, धेरै छैन। पैतृक सम्पत्ति नहुँदाखेरि पनि कसरी चाहिँ सकिन्छ म्यानेज गर्न, कति महिनाको सकिन्छ, कति चाहिँ सकिन्छ, त्यो आफूसँग कुन हैसियत छ त्यही हिसाबले चाहिँ म्यानेज गर्नै पर्छ हेर्नु है। कुनै विकल्प निक्लन्छ उपचारको क्रममा, विकल्पै आउँछ भने त देखा जाएगा, नत्र भने विकल्प चाहिँ निक्लिन्छ भन्ने आशाले पनि अगाडि बढ्नुपर्छ क्या हामीहरू, हरेस खान हुँदैन। अब म मरिहाल्छु, क्यान्सर लाग्यो भनेर चाहिँ त्यो सोचिराख्यो भने, दिमागमा त्यही मात्रै खेलायो भने त्यो मेन्टल्ली अब मान्छेहरू के हुन्छ, अलिकति एक्टिभ पनि हुनुपर्ने छ क्या। मेन्टल्ली एक्टिभ, शारीरिक फिजिकल्ली एक्टिभ बस्यो भने अब खाली दिमाग शैतानका घर भन्छ हो। त्यसै झोक्राएर बस्नुभन्दा कस्तो भने त्यो माइन्डलाई चाहिँ डाइभर्ट गर्ने क्या। म बिरामी छु भन्ने हिसाबले माइन्डमा नराख्ने क्या, काम गर्ने अलिकति है, बारी बारी कर्स्याबारीमा काम गर्ने, दिमाग बिजी राख्ने, पढ्ने, अध्ययन गर्ने, साथीभाइहरूलाई भेट्ने, हस्पिटलमा जाने। अहिले म हस्पिटलमा गइरहेको छु, यहाँ क्यान्सर हस्पिटलमा बिरामी भेट्छु, काउन्सिलिङ गर्छु मैले उनीहरूलाई। अलिकति चाहिँ के भने उनीहरूसँग कुरा गर्दा मलाई पनि अलिकति चाहिँ हौसला बढ्छ है। उनीहरूको पनि कस्तो भने ए यसरी चाहिँ हुँदो रहेछ, अब म किन झोक्राउनु, किन चाहिँ उ गर्ने, सन्चो हुँदो रहेछ नि औषधि खाएपछि, किन पिर गर्ने भन्ने उनीहरूलाई पनि हौसला बढ्ने। म चाहिँ नियमित रूपमा जस्तो म यहीँ क्यान्सर हस्पिटल गइरहेको छु, बिरामीहरू भेटेर उनीहरूलाई काउन्सिलिङ पनि गरिरहेको छु है। त्यो कस्तो भने दोहोरो चाहिँ अब त्यहाँ डक्टर बिरामीहरू डक्टरलाई भेट्नुहुन्छ है, भेट्यो भने सबै कुरा डक्टरलाई भन्न पनि सक्नुहुँदो रहेछ कि, भ्याउँदा नि भ्याउनुहुन्न, भिडै हुन्छ त्यहाँ है। अनि कतिपय कुराहरू सानतिना कुराहरू अनि ले पनि त्यो मनमा तनाव हुँदो रहेछ बिरामीहरूको, साइड इफेक्टहरू हुन्छ है। साइड इफेक्ट भयो त्यस्ता सानसानो कुराहरूले तनाव भएको बेलामा यस्तो हुन्छ औषधिले साइड इफेक्ट, मेरो अनुभव त उनीहरूलाई भन्छु नि त, यो औषधि खायो भने यस्तो यस्तो साइड इफेक्ट हुँदो रहेछ, नआत्तिनुहोस् सन्चो हुन्छ, यो साइड इफेक्ट हो, त्यस्तो आत्तिनु पर्दैन भनेर एउटा चाहिँ काउन्सिलिङहरू उनीहरूलाई चाहिँ दिइरहेको छु। मलाई आफूलाई पनि टाइम पास है, उनीहरूको पनि हौसला बढ्ने त्यो चाहिँ गरिरहेको छु मैले। क्यान्सर हस्पिटलले बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा डक्टरले फोन गर्नुभयो, वार्षिकी रहेछ हस्पिटलको। त्यो वार्षिकीमा चाहिँ डक्टरले चाहिँ एकखेर आउनु न तपाईँ चाहिँ भन्नुभयो, म पुगेँ। त्यतिखेर राष्ट्रपतिज्यूबाट चाहिँ सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ त्यो कार्यक्रमको उद्घाटन पनि रहेछ, त्यसमा बोलाउनु भयो र मलाई चाहिँ एउटा लामो समय चाहिँ सर्भाइभर है, क्यान्सर सर्भाइभर भन्ने हिसाबले चाहिँ मलाई लामो समयको सर्भाइभर भनेर सम्मानित पनि गर्नुभयो है। दसल्ला ओढाएर मलाई चाहिँ सम्मानित गर्नुभयो राष्ट्रपतिज्यूबाट। मलाई चाहिँ अझ कस्तो भन्ने त्यो मैले चाहिँ गर्व लाग्यो मलाई। अब मेरो झन् हौसला चाहिँ अब यस्तो छ, अब मलाई त कस्तो लाग्छ भने अब 25 वर्ष अहिले भयो, यही हिसाबले गयो भने म अर्को 25 वर्ष चाहिँ एउटा चाहिँ अब अहिले रजत जयन्तीको हिसाबले भनौँ न, 25 वर्षको रजत जयन्ती मनाइराखेको छु, स्वर्ण जयन्ती मनाउनु पाएदेखि भन्ने एउटा चाहिँ उत्सुक चाहिँ जागिराखेको छ। म त्यो हिसाबले चाहिँ यही हिसाबले गएँ भने अझै पनि क्यान्सरलाई लामै समय जित्छु म। अब खानपिनमा चाहिँ कस्तो भने यो आफ्नो दैनिक आहारमा चाहिँ सामान्य भोजन चाहिँ गर्नुपर्छ, मैले त्यही नै गर्छु है। सामान्य भोजन भन्नाले अब यो गरिष्ठ खानाहरू भन्दा पनि सात्विक भोजन, त्यसपछि माछा मासु खाए पनि सिम्पल किसिमको, धेरै फ्राई र ड्राई गर्ने, फ्राई गर्ने, पोल्ने भन्दा बरु बोइल गरेर खाने, सामान्य भोजन चाहिँ खानुपर्छ। हेर्नु अब यो पिरो अमिलो यिनीहरू चिज कस्तो भने यो क्यान्सरका औषधिहरू खाएपछि कडा कडा औषधिहरू हुँदो रहेछन्। यो कडा औषधिहरूले चाहिँ पेटको लागि, उसको लिभरको लागि, उसको लागि लिभरमा पनि लोड बढाउने है, अनि पेटमा पनि अलिकति चाहिँ भनौँ न सामान्य मानिसको जस्तो पेट नहुने, त्यो भएर पचाउनलाई सुपाच्य चिजहरू खाने, पानी खाने, त्यसपछि माछा मासु पनि खाने, म खान्छु है, बिचमा त खाइनँ, पछि चाहिँ खान थालेँ। तर यो जङ्क फुडहरू अनि त्यसपछि ड्राई चिजहरू, फ्राई चिजहरू अनि पोलेका चिजहरू चाहिँ नखाँदाखेरि धेरै राम्रो हुँदो रहेछ, शरीर हल्का हुने। हेर्नु अन्त गरिष्ठ खानाहरू खायो भने पनि त्यो एक त चाहिँ हामी फिजिकल्ली पनि विक भएका हुन्छौँ, अब त्यसले झन् चाहिँ विक बनाउँछ। त्यो भएको सामान्य खानाहरू खाँदाखेरि चाहिँ ठिक हुँदो रहेछ। म त्यही हिसाबले चाहिँ चलाउँछु। अब अरू जीवनशैली हामीहरू सामान्य मान्छेको भन्दा फरक महसुस गर्नै हुँदैन हेर्नुहोस् है। अब अरूले फरुवा चलाउला, हामी सानो कुटो चलाउने कि, अब अरूले 50 किलोको भारी बोक्ला, हामी 10-15 किलोको भारी बोकेर अब भनौँ न काम गर्ने, करेजा बारीमा अलिअलि गोडमेल गर्ने, तरकारी लाउने, सब्जीहरू लगाउने, अनि त्यसपछि हिँडडुल गर्ने, फ्रेस हुने, फिजिकल्ली पनि गर्नुपर्छ। हेर्नु, घरका सानातिना कामहरू गर्नुपर्छ। त्यो गरे पनि शरीर एक्टिभ हुँदो रहेछ। अथवा योगा गर्ने भने पनि बिहान बिहान गर्ने योगा र सामान्य घरको चाहिँ करेसाबारीको काम र चाहिँ घरको चाहिँ काम एउटै हो। त्यो भएको हुनाले शरीरलाई अलिकति चाहिँ एक्टिभ बनाइराख्यो, जति चलायमान बनायो शरीरलाई उति शरीर चाहिँ रोगलाई हामीले जित्दै जान्छ, जित्दै जान्छ। अनि दिमागलाई पनि चलायमान बनाउने, दिमागलाई चलायमान के भन्नु अध्ययनहरू गर्ने, अध्ययन गर्ने, अरू बिरामीसँग सम्भव हुन्छ भेट्ने, अनि त्यसपछि गफ गर्ने उनीहरूसँग, उनीहरूलाई हौसला दिने। त्यो गरेपछि त्यो क्यान्सरलाई अझ चाहिँ जित्ने चाहिँ बल चाहिँ मद्दत हुन्छ मान्छेलाई। त्यसै डुमडुम्ती बसेको छ, केही काम गरेको छैन, ए म त बिरामी, केही गर्न सक्दिनँ गर्ने, त्यसै चाहिँ रुन्चे मुख लाग्ने, ल्याङ ल्याङ गऱ्यो भने झन् जित्छ त्यो क्यान्सरले। त्यो भएर त्यसलाई म जित्छु भन्ने हिसाबले फिजिकल्ली पनि एक्टिभ हुनुपर्छ, मेन्टल्ली पनि एक्टिभ भइराख्नुपर्छ मान्छे। क्यान्सर भन्ने बित्तिकै के भने ओहो लौ यो क्यान्सर ला सिद्धिहाल्यो, यो मरिहाल्यो, यो एक वर्ष बाँच्ने हो कि 2 वर्ष बाँच्ने हो कि, यो औषधि गरेर यो खर्च मात्रै हो बेकार, अब धेरै वर्ष बाँच्ने होइन, केलाई खर्च गर्ने यसलाई भन्ने मान्छेको त्यो मानसिकता जुन छ त्यसलाई चिरेर फाल्नै पर्छ हेर्नुहोस् है। त्यसो भन्ने हो भनेदेखि त अहिले मान्छेहरू अब 15-16 वर्ष, 17-18 वर्ष औषधि चलाएर बाँचिरहेका छन् त, यहाँ हस्पिटल नै आइरहेको छ, मेरो पनि भेट भइरहेको छ उहाँहरूसँग पनि। त्यो क्यान्सर त के भनेदेखि अब अहिले त तपाईँको के भन्नु क्यान्सरका औषधि त धेरै निक्लिसके, कति युरोप अमेरिकातिर त कति रिसर्चमै छन् है, रिसर्च भएका छन्, निक्लिराखेका छन् औषधिहरू, नयाँ नयाँ औषधि निक्लिराखेका छन्। अब मैले अहिले खाइरहेको छु 5औँ औषधि हो यो। मैले सुरुमा निक्लेको औषधि खाएँ 5 वर्ष, त्यसले काम गरेन, दोस्रो औषधि निक्लिराखेको थियो त्यतिखेर, ठ्याक्क त्यो औषधि फेरि खाएँ है। त्यो त्यसरी औषधिहरू डक्टरहरू चाहिँ रिसर्चमा लागिरहेका छन्, नयाँ नयाँ प्रविधि निक्लिरहेको छ। त्यो प्रविधिले त काम गरिहाल्छ त अनि। हरस खाएर अगाडि चाहिँ हरस खाएर चाहिँ दिमाग चाहिँ नर्भस बनाएर त राख्ने कुरै छैन। अब मलाई अब यो औषधि खायो यसले काम गरेन भने फेरि अर्को नयाँ औषधि निक्लिन्छ त। डक्टरहरू लागिरहेका छन् त हाम्रै लागि, हाम्रै बिरामीको लागि लागेका त उनीहरू रात दिन हाम्रैको लागि औषधि चाहिँ नयाँ औषधि के पत्ता लगाउन सकिन्छ भने छन्, निक्लिरहेका छन्। पाइप लाइनमा कति औषधिहरू छन् है, ती औषधि त निक्लिहाल्छन्, ती औषधिले काम गर्छ नि हामीलाई फेरि भोलि। त्यही भएर हँसो खाएर चाहिँ हरेस कहीँ खाना हुँदैन। अब मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि क्यान्सर अब अहिले भयावहकै रूपमा देखिएकै छ है, क्यान्सरबाट मृत्यु हुने बिरामीहरूको पनि छ। अब क्यान्सर लाग्ने बित्तिकै मृत्यु हुन्छ, मान्छे मर्छ भन्ने त्यो अवस्था चाहिँ हुँदैन। मलाई एउटा के कुरामा चाहिँ खड्किन्छ भने नि, अब समाचारहरू न्युजहरू सुनिन्छ है, अब यति बाढी पीडितमा यतिजना चाहिँ मृत्यु भयो, त्यो दुःखद खबर हो। गाडी एक्सिडेन्ट भइरहेका छन् है, मान्छेहरू चाहिँ भनौँ न मृत्युवरण भइरहेको छ, त्यो पनि दुःखका कुरा हुन् ती सबै। म यसो सोध्छु कि के भने ती त्यत्रा मान्छेहरू चाहिँ भयो, डेथ भयो, तिनलाई त क्यान्सर भएको थिएन नि है। क्यान्सर नभएका पनि त आखिर मर्नु त मर्छन् नि त है। क्यान्सर लाग्ने बित्तिकै मरिन्छ भन्ने मानसिकता चाहिँ राख्न भएन है। नलागे पनि कतिपय हार्ट एट्याकबाट कतिजना भइरहनु भएको छ है। ती सबै कुराबाट चाहिँ मृत्युवरण त जन्मेपछि मृत्युवरण त एक दिन अवश्य पनि हुन्छ, ढिलो चाँडोको कुरो हो। तैपनि क्यान्सर नलागेको पनि भइरहेको छ भने हामी त क्यान्सर लाएर मरिहालिन्छ भन्ने होइन। क्यान्सर लाग्यो भने औषधि छ त, प्रविधि छ, औषधिहरू छन्, तिनले काम गरिरहेका छन्, कति हस्पिटल खोलिराखेका छन्, डक्टरहरू छन् है। हस्पिटलको पहुँचमा पुग्नु पर्यो, डक्टरको सम्पर्कमा पुग्नु पर्यो। औषधि छ नि त, त्यो औषधिले त काम गर्छ त हामीलाई। त्यो औषधि युज गरेपछि त हाम्रो लाइफ our त लाइफ जीवन त बढ्छ त। अनि हरेस खाने त कुरै छैन।